सबैमा हार्दिक नमस्कार। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडले यही मङ्सिर 8, 9 र 10 गते नेपालको रमणीय नगरी ललितपुरको गोदावरी भ्यू भ्रिकुटी होटेलमा हुन गइरहेको ललितपुरको चौथो साकोस समिटमा पाल्नु हुनको निमित्त सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। ललितपुर जिल्ला भित्र रहेका बचत तथा ऋण सहकारी संस्थाहरूको सुदृढीकरण, प्रवर्धन र विकासका निम्ति सुशासन सहितको समृद्ध समाज निर्माण गर्नका निमित्त यो समिटको आयोजना गरिएको हो। र ललितपुर जिल्लाभित्र रहेका जति पनि बचत तथा ऋण सहकारी संस्थाहरूको विकास र प्रवर्धनको निमित्त यो ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले विगतदेखि नै समिटको आयोजना गर्दै अगाडि बढिरहेका छौँ। र यो पहिलो समिट काभ्रेको धुलिखेलमा गरिरहेका थियौँ, त्यसैगरी दोस्रो नगरकोटमा गऱ्यौँ, तेस्रो धुलखेलमा र यो चौथो चाहिँ ललितपुर जिल्लाको साकोस समिट ललितपुर जिल्लामै किन नगर्ने भनेर मेरै इनिसिएसनमा ललितपुर जिल्लाको रमणीय नगरी गोदावरीमा समिट सम्पन्न गर्न गइरहेका छौँ। र यसको समुद्घाटन 8 गते 8 बजे सम्मान्य उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम शुभारम्भ हुनेछ। र यो कार्यक्रममा नेपालको मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने विशिष्ट व्यक्तित्वहरूद्वारा सहजीकरण गर्नुहुनेछ र यसमा समग्र सहकारीको चिरफार हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र ललितपुर जिल्लाभित्र रहेका सहकारी संस्थाहरूलाई सुशासनमा कसरी अगाडि ल्याउन सकिन्छ, सहकारीमा देखेका विकृति र विसङ्गतिलाई कसरी निराकरण गर्न सकिन्छ भन्नेमा नै हाम्रो मुख्य ध्येय त्यहाँनेरि छ। र यसैलाई लक्षित गर्दै अहिले देखिएको 2074 को ऐन, त्यसैगरी 2075 को नियमावली, त्यसैगरी प्रदेशको ऐन, त्यसैगरी स्थानीय तहका ऐन र नियमावलीलाई आधार बनाएर सहकारी संस्थाहरू अगाडि बढ्नुपर्ने बेला आएको छ। र यसैलाई कतिपय सहकारी संस्थाहरूलाई ऐन, नियमावली र कानुनका विषयमा ज्ञान छैन। त्यसो भएको हुँदा तिनै तहलाई आधार बनाएर चाहिँ ऐन, नियमावली, मापदण्ड लगायत विभिन्न निकायबाट जारी भएका जारी निर्देशनहरूको विषयमा पनि त्यहाँ छलफल गरिनेछ। र सँगसँगै त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण, गोएमएल लगायतको विषयमा पनि के हो त, यसको चाहिँ विभागबाट जारी गरेको निर्देशिकालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि त्यहाँ छलफल गरिनेछ। र त्यसैगरी पूर्व राजदूतदेखि लिएर पूर्व सचिवदेखि लिएर चाहिँ पूर्व प्राचार्यदेखि लिएर डाक्टर विकासानन्द योगीदेखि लिएर नेपाल प्रहरीका एसएसपीदेखि लिएर सबैले प्रशिक्षण गर्नुहुनेछ। र सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्दै सहकारी सँगसँगै नेपाल प्रहरीको भूमिका, सँगसँगै सकारात्मक सोच, सँगसँगै सकारात्मक साथ उत्प्रेरणा जगाउने, सँगसँगै लिडरसिप कस्तो हुनुपर्छ, सँगसँगै सुशासन गुड गभर्नेन्स कस्तो हुनुपर्छ, सँगसँगै कोषको परिचालन कसरी गर्नुपर्छ, कोष कसरी निर्माण गर्नुपर्छ, कसरी चाहिँ एउटा सशक्त रूपमा संस्था दिगो र सुदृढ बनाउन सकिन्छ र दिगो र सुदृढ मार्फत मात्रै सदस्यको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सकिन्छ। यसैलाई आधार बनाएर ललितपुर जिल्लाभित्र भएका जति पनि सहकारी संस्थाहरू छन् ती सहकारी संस्थाहरूमा एउटा अवेरनेस होस्, एउटा जागरण होस् र कमसेकम सहकारीलाई अहिले बाहिर पनि भन्ने गरिन्छ, सहकारी भनेको साहुकारी हो कि सहकारीले कतै ठग्छ कि भन्ने जुन आम जनमानसमा एउटा चिन्ता छ, त्यो चिन्तालाई पनि यसले निराकरण गर्छ भन्नेमा हामीले लिएका छौँ। र ललितपुर जिल्ला बचत सङ्घको ध्येय नै आफ्ना संस्थाहरूलाई दिगो कसरी बनाउन सकिन्छ, आफ्ना संस्थालाई सुशासनयुक्त संस्थाको रूपमा कसरी निर्माण गर्न सकिन्छ र ललितपुर जिल्ला चाहिँ एउटा सहकारीको उर्वर भूमि जिल्ला भएको कारणले गर्दा यहाँभित्र दुर्गतिहरू नआउन्, यहाँभित्र विसङ्गति नआउन्, यहाँभित्र चाहिँ समुदायमा आधारित सहकारी संस्था मात्रै चलुन् भन्ने हाम्रो लक्ष्य लिएको छ। र यदाकदा केही समस्याहरू छन्, ती समस्यालाई पनि यो समिटले निराकरणतर्फ लान्छ भन्ने पूर्ण अपेक्षा लिएका छौँ। र यो 8 गतेबाट सुरु हुने यो समिट 9 गते पनि सुरु हुन्छ, 9 गते पनि क्रमशः सञ्चालन हुन्छ र 10 गते चाहिँ समापन चाहिँ यसको बागमती प्रदेशका मुख्यमन्त्री माननीय राजेन्द्र प्रसाद पाण्डेज्यूको चाहिँ प्रमुख आतिथ्यतामा यो कार्यक्रम समापन हुनेछ।
यसले ललितपुरभित्रको सहकारीमा शुद्धता सँगसँगै ललितपुरभित्रको सदस्यमाथि आत्मनिर्भर बन्नुपर्छ र सदस्यहरूलाई पनि स्वरोजगार बनाउनुपर्छ। सदस्यहरूले पनि आफ्नो व्यवसाय, आफ्नो उद्यमशीलता प्रकट गर्दै अगाडि बढ्नको निमित्त यसले कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र ललितपुरको समिट ललितपुरमै गर्ने हाम्रो चाहना र यसले गर्दा आखिर ललितपुरमा मात्रै नभइकन नेपालभरि नै यसले जागरण ल्याउनेछ र हामीले जस्तै ललितपुर जिल्ला बचत सङ्घले जस्तै अन्यत्र अरू निकायहरूले पनि क्रमशः यस्ता जिल्ला वाइज, प्रदेश वाइज यसरी समिटहरू गर्दै गइयो भनेदेखि मात्रै राज्यले सोचेको, त्यसै गरी संविधान 2072 ले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र त्यहाँनिर साबित हुनेछ भन्ने विश्वास लिएका छौँ। र सँगसँगै यो साकोसबाट आखिर यो चाहिँ सहकारी मात्रै नभइकन मनोरञ्जनात्मक कार्यक्रम पनि हुनेछ। 8 गते बेलुका चर्चित कलाकार सुनिता दुलालको प्रस्तुति हुनेछ। त्यसै गरी 9 गते चर्चित कमेडी कलाकार मनोज गजुरेलज्यूबाट पनि मनोरञ्जन प्रदान गर्नुहुनेछ र साथै समापनमा ग्रुप अन्तर्गत डिस्कसन पश्चात घोषणापत्र जारी हुनेछ र त्यो घोषणापत्र मार्फत सबै संस्थाहरूलाई औजारको रूपमा त्यो घोषणापत्र हामी प्रस्तुतिकरण गर्नेछौँ र सबै संस्थाहरूलाई त्यो घोषणापत्रलाई आधार मानेर संस्था सञ्चालन गर्नको निमित्त पनि हार्दिक अनुरोध गर्दछौँ। र समिट भनेको समिटकै रूपमा परिभाषा, समिट भनेको कुनै लहैलैमा, कुनै होडबाजीमा, कुनै देखाउनको लागि होइन, यसले वास्तविक रूपमा संस्थाहरूलाई दिगो बनाउनको निमित्त, संस्थालाई सुशासन कायम गर्नको निमित्त नै महत्त्वपूर्ण हुनेछ भन्ने उद्देश्यसहित हामीले साको समिटको आयोजना गरेका हौँ। र यसमा उद्घाटन सत्र केही हल्का व्यक्तित्वहरूद्वारा, केही राष्ट्रका जिम्मेवार महासङ्घ, त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क, त्यसै गरी नेप्सकुन, ललितपुर जिल्लाबाट प्रतिनिधित्व हुनुभएका मान्यज्यूहरू, त्यसै गरी राजनीतिक पार्टीहरू, त्यसै गरी चाहिँ महानगरपालिका, नगरपालिका र गाउँपालिकाका प्रमुखहरू, सहकारी शाखा हेर्ने छवटै स्थानीय तहका शाखा प्रमुखहरू र त्यसै गरी केन्द्रीय सङ्घमा ललितपुरबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सङ्घका पदाधिकारीज्यूहरू, जिल्ला स्थित जिल्ला सङ्घ र जिल्ला विषयगत सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, प्रदेश सङ्घका अध्यक्ष, त्यसै गरी प्रदेश बचत सङ्घका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू सबैलाई सो कार्यक्रममा आमन्त्रण गरिनेछ र उहाँहरूका पनि आखिर विशिष्ट व्यक्तित्वहरूद्वारा शुभकामना मन्तव्य पनि रहनेछ र त्यस पछाडि हामी कार्यक्रममा सहभागी हुनेछौँ र कार्यक्रम एकदम अत्यन्त स्तरीय र व्यवस्थित र मर्यादित बनाउनको निमित्त ललितपुर जिल्ला बचत सङ्घले 9-10 वटा उपसमितिहरू मार्फत चाहिँ कार्यक्रमहरूलाई कसरी चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ र हाम्रो अन्तिम चरणमा कार्यक्रमलाई व्यवस्थित गर्ने दौरानमा हामी अन्तिम चरणमा छौँ र सहभागी 200 जना सहभागीको नाम दर्ता भइसकेको छ र हामीले अस्ति 1 गतेबाट अब चाहिँ सदस्यता थुप्रो सहभागी हुनको निमित्त प्रतिनिधिहरू यहाँ पठाउने क्रम जारी छ, तर हामीले रोकेका छौँ र त्यो ठाउँको पर्याप्तता सँगसँगै विषयवस्तुलाई आधार बनाउँदाखेरि धेरै रहने हो भने त्यो भाषण जस्तो हुनसक्छ, त्यसले एउटा सभा सम्मेलन जस्तो हुनसक्छ, आखिर चाहिँ राजनीतिक पार्टीहरूको जस्तो भाषण भइदियो भने त्यसले निष्कर्षमा हामी जान सक्दैनौँ भन्ने हाम्रो ठम्ब्याइ भएको कारणले गर्दा प्रतिनिधिमूलक अध्यक्ष वा सिओलाई मात्रै हामीले आमन्त्रण गरेका छौँ र एउटा संस्थाको एकजना मात्रै हामीले चाहिँ प्रतिनिधिको रूपमा आमन्त्रण गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक छ। यो कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई अन्तिमसम्म बसेर यो कार्यक्रमबाट बेसीभन्दा बेसी फाइदा लिनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। सहकारी पत्रकार समाज, त्यसै गरी चाहिँ अरू अन्य सहकारी क्षेत्रमा लाग्नुहुने मिडियाहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र यो मिडिया, यो लोकप्रिय मिडियाहरू मार्फत सबै सहकारीको बारेमा सबै जिल्लाहरूमा राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि यी विषयहरू अगाडि बढ्नेछ भन्ने पूर्ण अपेक्षा पनि लिएका छौँ। र यो कोभिडको महामारीको बिचमा हामीले आजभन्दा 2 वर्ष अगाडिदेखि नै यो चौथो ललितपुर साको समिट गर्ने भन्ने तयारीमा हामी गइरहेका थियौँ र यो तयारीकोमा जाने क्रममा दुईचोटि हाम्रा कोभिडको कारणले गर्दा, दोस्रो लहरको कोभिडको कारणले गर्दा हामी जान सकेनौँ र हामीले बाहिरबाट पनि हाम्रा अतिथिहरूलाई निमन्त्रणा गरेका थियौँ र यो कोभिडको कारणले बाहिर देशहरूबाट पनि अतिथि आउने क्रम रोकिएको छ। त्यस कारणले गर्दाखेरि हामी जति पनि अतिथिहरू हुनुहुन्छ, जति पनि सहजकर्ता हुनुहुन्छ, नेपालको टप सहजकर्ताहरूलाई हामीले आमन्त्रण गरेका छौँ र उहाँहरूले नै हामीलाई अत्यन्त प्रशिक्षित गर्नुहुनेछ र सहकारी अभियानमा यो समिट कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हस्, धन्यवाद। जय सहकारी।